हेर्न सक्नुहुन्छ।
गणतन्त्र मुर्दाबाद, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, गणतन्त्र मुर्दाबाद, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर।
नेपालमा राजसंस्था स्थापनार्थ तपाईको नेपालमा गणतन्त्र धोका हो, राजतन्त्र जिन्दाबाद भन्ने नाराका साथ हामी यहाँ आज तपाईको चक्रपथ परिक्रमा गरेर गणतन्त्रलाई तपाईको हेर नेपालीको आवाज, नेपाली जनता के चाहँदा रहेछन्, नेपालमा कुन व्यवस्थाको आवश्यक रहेछ भन्ने बारेमा जानकारी दिन उपस्थित भएका हजुर।
यो गणतन्त्रको जरा नउखालेपछि हाम्रो तेज झन् बढ्छ क्या, जसरी पनि उखाल्ने हो यसलाई, यो अर्को उपाय छैन।
हजुर, अब यो आजको तपाईँको यो बाइक र्यालीले सन्देश के दिन चाहनुहुन्छ?
अनि यो गणतन्त्र मरिसक्यो, मरिसकेको व्यवस्था हो यो।
हजुर,
यो व्यवस्थालाई चाहिँ हामीले बोकेर हिँड्नु, जनताले बोकेर हिँड्नु, यो हामीमा चाहिँ एउटा चाहिँ पाप बोके जस्तो हुन्छ। त्यसैले हामीले के भनिरहेको छौँ भने गणतन्त्र कुनै पनि हालतमा नेपाली जनताले फाल्न पर्यो। यो नेताले गणतन्त्रको सिनो घिसारिरहेछन्, त्यो सिनोको दुर्गन्धले नेपाल गनाइरहेछ।
त रोक्न खोज्लान्,
गणतन्त्रको अस्तित्व छैन, नेपाली जनताबाट उठिसक्यो। गणतन्त्र भन्ने नेपाली जनताले बिर्सिसक्यो। अब त्यसैले
अब राजावादीको कार्यक्रम उनीहरूले रोक्न सक्दैन,
अब नेपालभरि राजावादी बाहेक कोही पनि पाइँदैन, जम्मै राजावादी हो। यसले त गणतन्त्रवादीको साथ हो। अब कतिजना बौलाउने हो थाहा छैन, जम्मै यिनीहरू चाहिँ बेहोस भएर ढल्छन्।
थाहा छैन।
अब कतिपय हार्ट एट्याक
प्रतिकारमा गणतन्त्रवादीहरू प्रतिकारमा आयो भने के हुन्छ?
अनि
प्रतिकारमा हामी सङ्घर्ष गर्छौँ। सङ्घर्ष गर्नको लागि त
प्रतिकार गर्नै सक्दैनन्।
प्रतिकार गर्न सक्दैनन्।
यो देशको लागि प्रतिकार गर्ने किन, प्रतिकार गर्ने किन?
तपाईँले चाहिँ के अरे फलाममा गएर कुनै पनि तपाईँको चाहिँ एउटा चाहिँ माटोले ठोकिन सक्छ?
हाम्रो गलत माग हो, हामीले नचाहिने कुरा बोलेको छ।
गणतन्त्र भनेको माटो हो, हामी भनेको फलाम हो।
होइन, अचानोले खुकुरीलाई हान्नु, खुकुरीले अचानो हान्नु, काटिने अचानो हो।
त्यस कारणले गणतन्त्र अचानक हो, हामी खुकुरी हो।
देश मरिसकेको छ, देशको पुनर्जीवन चाहिएको छ, राजा बाहेक अर्को विकल्प छैन। त्यसकारण चाहिने राजा ल्याउनुपर्छ। हामी सबै मिलेर राजा ल्याउन देश बचाउँ भनेर आउनु पर्थ्यो नि। नबुझेर
तपाईँहरू सबै राजा ल्याऊ देश बचाऊ हो।
राजा ल्याउँ देश बचाउँ।
हाम्रो राजा हाम्रो देश हो, प्राणभन्दा प्यारो छ हो।
ब्यानर पछाडि नेपाली कङ्ग्रेसको मान्छे आज राजाको लागि लागिरहनु।
म आज चाहिँ राज संस्थाको लागि मेरो पद त्यागेर म आज राज संस्था चाहिन्छ राजालाई म महासमिति महाधिवेशनप्रति त्यागेर महाधिवेशन पद त्यागेर अब राजा चाहियो देशमा।
हजुर, ए नेपाली काङ्ग्रेसको ठुलै पदमा हुन्थ्यो, सबै त्यागेर अब राजा चाहियो भनेपछि गगन थापाहरू पनि आउनु पर्यो नि।
पऱ्यो, उनीहरू आउन आवश्यक छ, आउन आवश्यक छ।
देशको आवश्यकता राज संस्था हो होइन, यो व्यवस्था देशको हितमा छैन।
हजुर हजुर
कुनै पनि हालतमा चाहे राप्रपा होस्, राष्ट्रवादी सङ्गठन, देशलाई माया गर्ने मान्छे होइन, सबै एक ठाउँमा हामी गोलबद्ध हुनुपर्छ र यो व्यवस्था ढाल्नुपर्छ।
हजुर
झन्डाले त हाम्रो देशको प्रतिनिधित्व गर्छ नि त, त्यही भएर हामीले अब देश जोगाउनुपर्छ र राप्रपालाई पनि सबले साथ दिनु पर्यो र राष्ट्रवादी आन्दोलन गर्ने हरेकले हामीले साथ दिनु पर्यो।
हजुर,
राजा ल्याउन हिँडेको हो, ल्याउने चाहियो, राजा चाहियो।
राजा ल्याउने आन्दोलनमा राजा चाहियो देशलाई। हजुर,
प्रचण्ड हामीलाई धोका भयो के।
तपाईँ तर तपाईँहरूलाई त प्रतिकार गर्छु भनेको छ नि त गणतन्त्रवादीले।
राजा ल्याउने हो, राजा ल्याउने हो। गरे गरोस् न, हामी ल्याएरै छोड्छौँ त।
ए काङ्ग्रेसबाटै आइराख्नुपर्छ, गणतन्त्रवादी सबै आइसके, त्यो न्यु खोज्नेहरूले त अब।
आउँछन्, बिस्तारै आउँछन्, अब आउँछन्।
नमस्कार, बिरगोर्खाली अनलाइन टिभी यतिखेर बिजी मल गङ्गौमा छ। आज पृष्ठभूमिमा देख्न सक्नुहुन्छ राष्ट्रिय झन्डा बोकेर आन्दोलन भइरहेको छ भने यो पक्कै पनि राजावादीहरूको आन्दोलन हो। मङ्सिर 7 गतेको भीषण राजावादी आन्दोलन, व्यवस्था फाल्ने आन्दोलनको पूर्व तयारी स्वरूप यो हुन लागेको यो बृहत बाइक र्याली यो तपाईँको रिङ रोड परिक्रमा गर्नेछ र यसले एउटा धेरै ठुलो ड्यासिङ दिनेछ। राजावादीको आन्दोलन रोक्नको लागि विभिन्न प्रतिक्रियावादी शक्तिहरू र देशद्रोही शक्तिहरू लागिराख्दाखेरि त्यसलाई चुनौती दिनलाई पूर्व सन्ध्यामा यो भीषण बाइक र्याली हुँदैछ र यसको नेतृत्व साई युवा शक्तिले गर्दैछ, जसको अध्यक्ष हुनुहुन्छ पशुपति खड्काजी। युवा साथीहरू, आज हामी यो बाइक र्यालीमा आएका राष्ट्रवादी राजावादी युवाहरूलाई, समस्त अग्रज व्यक्तिहरूलाई सोध्नेछौँ, तपाईँहरू किन र के को लागि तपाईँहरू गरेको आन्दोलनलाई त विभिन्न गणतन्त्रवादी दलहरूले प्रतिकार गर्न थालेका छन्। मङ्सिर 7 गतेको आन्दोलन भाँड्नको लागि त युवा सङ्घले एउटा प्रतिकार समिति गठन गरेर पत्रकार सम्मेलन गरेर विभिन्न चुनौतीहरू खडा गरिसकेको छ। फेरि यो आन्दोलन के को लागि हामी प्रयास गर्ने सोध्नेछौँ। यहाँ दाइ हुनुहुन्छ, दाइ नमस्कार, आराम हुनुहुन्छ?
जय रामजी की। एकदम ठिक छ।
के को यो आन्दोलन?
यो आन्दोलन अहिले राज संस्था नेपालमा पुनर्स्थापना हुने पहिलो सङ्केत हो, यो पहिलो सङ्केत हो।
हजुर
आज यो मोटरसाइकल र्यालीले पुरा गणतन्त्रवादीहरूलाई नेपालमा राज संस्थाको उपस्थिति कतिको आवश्यक छ भन्ने बारेमा हजुरको जानकारीको लागि देशभरिका युवाहरू आज तपाईँको यहाँ नेपालमा राज संस्था स्थापनार्थ तपाईँको नेपालमा गणतन्त्र धोका हो, राजतन्त्र जिन्दाबाद भन्ने नाराका साथ हामी यहाँ आज तपाईँको चक्रपथ परिक्रमा गरेर गणतन्त्रलाई तपाईँको हेर नेपालीको आवाज, नेपाली जनता के चाहँदा रहेछन्, नेपालमा कुन व्यवस्थाको आवश्यक रहेछ भन्ने बारेमा जानकारी दिन उपस्थित भएका हजुर।
त्यही त, अब यो आन्दोलन आज तपाईँहरूले गर्दै हुनुहुन्छ, भोलि एटिएफ वीर गोर्खालीले गर्दैछ। मङ्सिर 7 गते दुर्गा प्रसाईले त दसौँ लाख मान्छे काठमाडौँ ल्याएर काठमाडौँ कब्जा गर्छु भन्दै हुनुहुन्छ। त्यो मङ्सिर 7 गतेको कार्यक्रमको पूर्व सन्ध्यामा तयारी स्वरूपको कार्यक्रम हो यो,
तयारी स्वरूप यो आजबाट यो गणतन्त्र सरकारले यो जनउपस्थितिलाई सम्बोधन गरेर अर्को कार्यक्रम र अर्को हुलदुङ्गा हुन नदिनु नै उहाँहरूको चाहिँ तपाईँको राम्रो काम हुन्छ। नभएदेखि मङ्सिर 7 गतेभित्र हामी राजसंस्था पुनर्स्थापना गर्नको निमित्त सारा नेपालीको एक मत, एक आवाज र एक स्वर छ हजुर।
भर्खरै एक स्वर छ भने अर्थ तपाईँहरूको कार्यक्रमलाई त
हजुर,
अनि यतापट्टि सडक च्याउँ।
अब भिड बढ्दै गएको छ। निकै नै ठुलो बाइक र्याली हुँदैछ। यहाँ दसौँ हजारको बाइकहरू पछाडि पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। राष्ट्रिय झन्डा बोकी नेपाल र नेपालीलाई बचाउनको लागि, नेपालमा गौरवमय राज संस्था स्थापना गराउनकै लागि, देशद्रोही शक्तिलाई परास्त गर्नको लागि यो हुन लागेको बाइक र्याली हो। हामीलाई आजको यो आयोजकको अध्यक्ष पशुपति खड्काजी आउनुभएको छ, हामी उहाँसँग पनि संवाद गर्नेछौँ। पशुपतिजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के हो तपाईँ कहिले नरोकिने आन्दोलन गरे गरे गर्ने यार?
यो गणतन्त्रको जरा नउखालेछ हाम्रो तेज झन् बढ्छ क्या, जसरी पनि उखाल्ने हो यसलाई, यो अर्को उपाय छैन।
हजुर, अब यो आजको तपाईँको यो बाइक र्यालीले सन्देश के दिन चाहनुहुन्छ?
अनि यो गणतन्त्र मरिसक्यो, मरिसकेको व्यवस्था हो यो।
हजुर,
यो व्यवस्थालाई चाहिँ हामीले बोकेर हिँड्नु, जनताले बोकेर हिँड्नु, यो हामीमा चाहिँ एउटा चाहिँ पाप बोके जस्तो हुन्छ। त्यस कारणले हामीले के भनिरहेको छौँ भने गणतन्त्र कुनै पनि हालतमा नेपाली जनताले फाल्न पर्यो। यो नेताले गणतन्त्रको सिनो घिसारिरहेछन्, त्यो सिनोको दुर्गन्धले नेपाल गनाइरहेछ। त्यसैले
तपाईँहरूलाई चुनौती दिन थाले नि त गणतन्त्रवादीहरूले, या रोकठोक आउला, किनकि 7 गते तपाईँकै सहकर्मी दुर्गा प्रसाई वा तपाईँहरू सबैले आन्दोलन गरेको कार्यक्रम त रोक्ने उनीहरूले चालिसके, यो कार्यक्रममा पनि त रोक्न खोज्लान्।
चुनौती गणतन्त्रवादी सिद्धिसक्यो होइन, गणतन्त्रको अस्तित्व छैन, नेपाली जनताबाट उठिसक्यो। गणतन्त्र भन्ने नेपाली जनताले बिर्सिसक्यो। अब त्यसैले
अब राजावादीको कार्यक्रम उनीहरूले रोक्न सक्दैन
अब नेपालभरि राजावादी बाहेक कोही पनि पाइँदैन, जम्मै राजावादी हो, कोही पनि गणतन्त्रवादी छैन, जम्मै राजावादी,
नेपालमा। भनेपछि जो गणतन्त्रवादी जो त्यो कार्यक्रममा विरोध गर्न आउँछन् उनीहरू पनि राजावादी बन्छन्।
सबै राजावादी।
विदेशी राजाको परिचय भइसकेको छ।
अब राजावादी छ
त्यस कारणले गर्दाखेरि प्रत्येक नेपाली राजावादी हो।
सबै राजावादी, सबै राजा।
चुनौती थपेछ नि त 20,000 युवा सङ्घ उतार्ने रे महेश बस्नेतले
हामी संसारमा नेपालमा राजसंस्था के हो, नेपालको राजावादी के हो भन्ने कुरा संसारमा उदाहरण दिइरहेछौँ। हामी राजसंस्था बलियो रूपमा जनताको तागतले श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने जनताले अठोट लिएका छन्।
अठोट लिएका छन्।
त्यो अठोट लिएर हामी सडकमा छौँ।
भनेपछि मङ्सिर 7 पछिको पूर्व सन्ध्यामा यो ड्यासिङ दिने कार्यक्रम पनि हो,
यो त सानो एउटा झिल्को मात्रै हो। यसले त गणतन्त्रवादीको साथ हो। अब कतिजना बौलाउने हो थाहा छैन, जम्मै यिनीहरू चाहिँ बेहोस भएर ढल्छन्।
थाहा छैन।
अब कतिलाई हार्ट एट्याक
प्रतिकारमा गणतन्त्रवादीहरू प्रतिकारमा आयो भने के हुन्छ?
अनि
प्रतिकारमा हामी सङ्घर्ष गर्छौँ।
प्रतिकार गर्नै सक्दैनन्।
सङ्घर्ष गर्नको लागि त यो देशको लागि
प्रतिकार गर्न सक्दैनन्।
तपाईँले चाहिँ के अरे फलाममा गएर कुनै पनि तपाईँको चाहिँ एउटा चाहिँ माटोले ठोकिन सक्छ?
प्रतिकार गर्ने किन, प्रतिकार गर्ने किन? हाम्रो गलतमा आएको हो, हामीले नचाहिने कुरा बोलेको छ।
गणतन्त्र भनेको माटो हो, हामी भनेको फलाम हो।
होइन, अचानोले खुकुरीलाई हान्नु, खुकुरीले अचानो हान्नु, काटिने अचानो हो।
त्यस कारणले गणतन्त्र अचानक हो, हामी खुकुरी हो। हामीसँग कसैले पनि भेट्नु
गणतन्त्र अचानो भइसक्यो, गणतन्त्र अचानो भइसक्यो।
अचानक भइसक्यो।
काटिने भनेको गणतन्त्रवादी हो, न्युन खोजे हुन्छ।
गणतन्त्र नेपालीको व्यवस्था होइन, यो आयातित व्यवस्था हो, विदेशी व्यवस्था हो, विदेशीको स्वार्थमा आएको व्यवस्था हो।
हजुर
राजतन्त्र हाम्रो व्यवस्था हो, राजा हाम्रा हुन्।
कलङ्गीबाट जान्छ।
नेपाली जनता अब सडकमा आइसके।
हजुर,
नेपालको पुनर्जीवनको लागि, नेपालीको पुनर्जीवनको लागि राजतन्त्र व्यवस्था नै चाहियो भनेर जनता सडकमा आइपुग्यौँ हामी। त्यसकारण अब कसैसँग चाहिँ दुनियाँको कुनै पनि शक्तिले यो सडकलाई रोक्न सक्दैन।
अनि किन न्यु खोजेको होला त युवा सङ्घ भन्नेले?
होइन, त्यो नबुझेर बुझेको भएको भए आउँथ्यो नि देश बचाउनेलाई। हामीसँग यो राजा ल्याउनुपर्छ, देश नभए देश मर्छ, देश मरिसकेको छ, देशको पुनर्जीवन चाहिएको छ, राजा बाहेक अर्को विकल्प छैन। त्यसकारण चाहिने राजा ल्याउनुपर्छ, हामी सबै मिलेर राजा ल्याउन देश बचाउँ भनेर आउनु पर्थ्यो नि। नबुझेर
तपाईँहरू सबै राजा ल्याऊ देश बचाऊ हो,
राजा ल्याऊ देश बचाऊ।
हाम्रो राजा हाम्रो देश हो, प्राणभन्दा प्यारो छ हो।
सबजना बिहान पछाडि
राजा विरोधी शक्तिहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
राजा विरोधी शक्ति अब नेपालमा शून्य हुनेछ।
छैन। ए राजा विरोधी पशुपति राजा विरोधी शक्ति नै छैन अब।
राजा छैन, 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 सब जम्मै राजामय भयो, सबै राजामय।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ दसौँ हजारको सङ्ख्यामा बाइक र्याली छ, राष्ट्रिय झन्डा बोकेर। हामी ध्यान आकर्षण गराउँछौँ, यो आन्दोलन देश बचाउने बनाउने आन्दोलन हो भनेर उहाँहरू उद्घोष गर्दै हुनुहुन्छ। यस आजको यस कार्यक्रमका सर्वोच्च कमान्डर, पशुपति खड्काजी हर्षित मुद्रामा हुनुहुन्छ। तर मङ्सिर 7 गते त धेरै ठुलो त्यो एउटा मान्छेले
7 गते मङ्सिरभित्रमा यो गणतन्त्रलाई चाहिँ हामी दाह संस्कार गरिसक्नुपर्छ। किन गणतन्त्र लम्बाउनै भएन अब त
दाह संस्कारै गर्ने हो,
आवश्यक पनि छ, आवश्यक पनि छ।
के काम यो गणतन्त्र?
गणतन्त्रको कामै छैन।
मसँग यहाँ हुनु स्वतन्त्र पार्टीको चाहिँ मान्छे, नेपाली कङ्ग्रेसको मान्छे आज राजाको लागि लागिरहनु।
म आज चाहिँ राज संस्थाको लागि मेरो पद त्यागेर म आज राज संस्था चाहिन्छ, राजालाई म महासमिति महाधिवेशनप्रति त्यागेर, महाधिवेशन पद त्यागेर अब राजा चाहियो देशमा।
हजुर, ए नेपाली काङ्ग्रेसको ठुलै पदमा हुन्थ्यो, सबै त्यागेर अब राजा चाहियो भनेपछि गगन थापाहरू पनि आउनु पर्यो नि,
पऱ्यो, उनीहरू आउन आवश्यक छ, आउन आवश्यक छ, आउनु पनि आवश्यक छ।
सबै आउनु पर्यो।
जसले हिन्दू धर्म राज संस्था उहाँको एउटा एजेन्डा बोक्छ त्यो नै सफल हुन्छ यो देशमा।
दर्शक हेर्नु सक्नुहुन्छ, काङ्ग्रेस नेताले म त आएँ, अब गगनजी पनि आउनु भनेर आह्वान गर्दै हुनुहुन्छ। राजावादी आन्दोलनमा गगनजीलाई पनि बोलाउनु भयो,
एकदम एकदम हामी बनाउँछौँ, आउने आवश्यक छ। होइन भने उहाँहरूको पनि खैरात छैन यो देशमा, किनकि हजारौँ राजाभन्दा एक राजा पाल्नु छ यो। हामी राज संस्था ल्याउँछौँ र गणतन्त्र फाल्छौँ, एकदम फाल्छौँ।
गणतन्त्र फाल्नुहुन्छ फाल्नुहुन्छ। दर्शकवृन्द यो ऊर्जा हेर्न सक्नुहुन्छ, म सबैतिरबाट देखाउन चाहन्छु। यतातिर देशको राष्ट्रियता झल्किन्छ, अलिकति भए पनि शिर निहुराउनु मन लाग्छ। यो देश, यो देवभूमि, तपोभूमि र राजा, यो एक अर्काको तपाईँको नग्न मासु हो। राजा बिनाको देश कल्पना गर्न सकिँदैन भन्दै हेर्न सक्नुहुन्छ। दर्शकवृन्द राप्रपाका युवा नेता पनि यहाँ सँगै हुनुहुन्छ। निरञ्जन, स्वागत छ यहाँलाई। तेरो मेरो नभनी यो स्वतन्त्र राष्ट्रिय झन्डा बोकेको आन्दोलनमा तपाईँ एउटा राप्रपाको जल्दो बल्दो युवा नेता भन्दाखेरि यहाँ उपस्थित देखियो।
अब यस्तो हो, अहिले देशको आवश्यकता राज संस्था हो होइन, यो व्यवस्था देशको हितमा छैन।
हजुर हजुर
कुनै पनि हालतमा चाहे राप्रपा होस्, राष्ट्रवादी सङ्गठन, देशलाई माया गर्ने मान्छे होइन, सबै एक ठाउँमा हामी गोलबद्ध हुनुपर्छ र यो व्यवस्था ढाल्नुपर्छ।
हजुर हजुर। अनि त्यसको लागि तपाईँले तेरो मेरो नभनी, पार्टी नभनी राष्ट्रिय झन्डाको बोकेको यो आन्दोलनमा आउनुभयो।
राष्ट्रिय झन्डा बोकेको आन्दोलन किन भन्दा पार्टीभन्दा माथि देश हो होइन, देश जोगाउन यो झन्डाले त हाम्रो देशको प्रतिनिधित्व गर्छ नि त, त्यही भएर हामीले अब देश जोगाउनुपर्छ र राप्रपालाई पनि सबले साथ दिनु पर्यो र राष्ट्रवादी आन्दोलन गर्ने हरेकलाई हामीले साथ दिनु पर्यो र यो व्यवस्था ढाल्नुपर्छ,
पार्टीभन्दा माथि देश हो। हजुर। र राप्रपाका साथीहरूलाई पनि हामी ध्यान आकर्षण गराउँछु, राप्रपालाई सबैले साथ दिनु पर्यो र राप्रपाले पनि राष्ट्रवादी आन्दोलन सबैलाई साथ दिनु पर्यो।
साथ दिनु पर्यो।
यो कति राम्रो महान विचार छ। यो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
फेरि पनि अरू केही भन्न चाहनुहुन्छ?
अरू अब जसरी यो सात दलले हिजो मिलेर गणतन्त्र ल्यायो नि, त्यसै गरी तेरो मेरो नभनिकन हामी सबै मिलेर यो व्यवस्था ढाल्नुपर्छ।
हजुर।
हामी एक ठाउँमा आएर एकता नै बल हो भन्ने कुरा म भन्नु।
भनेपछि अब हुने राजावादी सबै मुभमेन्टमा राप्रपाको मेरुदण्डको रूपमा साथ रहन्छ, रहन्छ होइन त?
हजुर, रहन्छ रहन्छ।
हस् नेताजी, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
युवा साथी के भन्न खोज्नुहुन्थ्यो? नमस्कार छ यहाँलाई।
धन्यवाद हजुर।
राजा ल्याएरै छोड्ने हो?
राजा ल्याउनुपर्छ होइन, तपाईँको गणतन्त्रलाई हटाउनुपर्छ, राजा ल्याउनुपर्छ।
हजुर
किन भनेपछि हामी एक नेपाली, एक देश, एक भाषा होइन, तपाईँ सबै कुराहरू एउटै हुनुपर्छ।
हजुर
आज एउटा नेपाली भन्दा पनि लाज लाग्छ, किनभने प्रदेशमा विभाजित गरिदिएको छ होइन।
हजुर
तपाईँको देशमा कुनै पनि इन्कम स्रोतहरू छैन, देशमा कुनै पनि काल कारखानाहरू छैन, सबै बन्द गरेर बेचेर खाएका छन्।
हजुर हजुर।
यो देश राजाले अर्जेको देश हो, त्यही भएर राजा चाहियो, देश राजा आऊ देश बचाऊ भन्ने हाम्रो यो मूल नारा हो।
अनि तर राजावादीहरूलाई भौतिक आक्रमण गर्ने धम्की दिइरहेछन्
त्यस्तो आक्रमण भन्ने कुनै पनि किसिमको त्यस्तो क्रान्ति हामीबाट हुँदैन। हामी भनेको कलमको बोली बोल्ने हो, कुनै पनि गोली बारुद प्लस यस्ता कुराहरू हामीबाट हुँदैन।
अरूले गणतन्त्रवादीले। युवा सङ्घ त तपाईँहरू विरुद्ध लागिसक्यो नि।
हामी भनेको कलमको बोली बोल्ने हो, तपाईँको देशको विकासको बोली बोल्ने हो। क्रान्ति भन्नाले क्रान्ति के को क्रान्ति? क्रान्ति गोली बारुदको क्रान्ति होइन, कलमको क्रान्ति बोल्ने हो, विचारको क्रान्ति बोल्ने हो, तपाईँको विकासको क्रान्ति बोल्ने हो।
हजुर, गुन्डागर्दी चल्दैन।
गुन्डागर्दी चल्दैन। राजा आऊ देश बचाऊ हाम्रो अभियान जारी रहनेछ।
ल, धेरै धेरै धन्यवाद छ। केही बोल्न चाहनुहुन्छ?
राजा ल्याउन हिँडेको हो, ल्याउने चाहियो, राजा चाहियो।
राजा ल्याउने आन्दोलनमा राजा चाहियो देशलाई। हजुर,
प्रचण्ड हामीलाई धोका भयो कि,
गणतन्त्र धोका हो।
धोका हो, प्रचण्ड धोका हो।
दर्शकवृन्द, भीषण आन्दोलन भएको छ। हामी निरन्तर अपडेट दिनेछौँ, सबैको विचार लिने प्रयास गर्नेछौँ। एकचोटि आउनुहोस्।
राजा ल्याएरै छोड्ने तपाईँहरूले?
ल्याएरै छोड्ने, राजा ल्याउनै पर्छ।
तपाईँहरूलाई त युवा सङ्घले प्रतिकार गर्ने कुरा गरेको छ नि त।
हजुर, गर्दैन,
गर्दैन, सक्दैन, सक्दैन।
सक्दैन।
राजा ल्याएरै छोड्ने हो,
राजा ल्याएरै छोड्ने हो, जसरी भए नि, जसरी भए नि राजा ल्याएरै छोड्ने हो, जसरी भए नि।
जसरी भए पनि राजा ल्याएर छोड्ने हो। दर्शकवृन्द, गुरु नमस्कार है, नमस्कार है। ओ
ओ मित्र के छ
गुरु के छ, राजा लिएर आउने हो, राजा ल्याउने छोड्ने? धेरै ठिक छ तपाईँ, तर तपाईँहरूलाई त प्रतिकार गर्छु भनेको छ नि त गणतन्त्रवादीले।
राजा ल्याउने हो, राजा ल्याउने हो। गरे गरोस् न, हामी ल्याएरै छोड्छौँ त।
ए काङ्ग्रेसबाटै आइराख्नुपर्छ, गणतन्त्रवादी सबै आइसके।
अब आउँछन्, अब बिस्तारै आउँछन्, अब आउँछन्, बिस्तारै आउँछन्।
त्यो न्यु खोज्नेहरूले त अब
अब देशको लागि बचाउनुलाई सबै आउँदैछन्, देश बचाउनको लागि सबै गर्नु।
बिस्तारै सबै आउँछन्। दर्शकवृन्द, यो माहौल हेर्न सक्नुहुन्छ, धेरै जय नेपाल आमा
जय नेपाल, जय नेपाल, सबै आउँदैछन्।
हेर्न सक्नुहुन्छ पृष्ठभूमिमा यो निकै ठुलो आन्दोलन भयो।
गणतन्त्र मुर्दाबाद, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था कायम गर, राज संस्था कायम गर। गणतन्त्र धोका हो, सङ्घीयता धोका हो, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद,
यो र्यालीको विषयमा केही बताइदिनु न।
राज संस्था कायम गर।
यो देशको मुक्तिको अन्तिम लडाइँमा यहाँहरूको सहयोग र साथको हार्दिक हामी आशा गर्दछौँ। आउनुहोस्, आज आदरणीय पत्रकार साथीहरू, समाजसेवी साथीहरू, विभिन्न अभियन्ता साथीहरू जसरी हर्ष र उत्साहका साथ यो युवा शक्तिको आह्वानलाई, निमन्त्रणालाई स्वीकार गरेर आजको यस विशाल कार्यक्रममा आउनुभएको छ।
है राजा